डर लाग्यो क्या, कस्तो नराम्रो फिल भयो। आमामामा, अब मेरो च्यानलमा दाग लाग्यो भनेर क्या, त्यस्तो भयो। अनि के गर्ने के गर्ने, कसरी हटाउने, अनि त्यहाँदेखि मलाई त एकदम चिन्ता बढ्यो। मलाई भएको जुन त्यो कुरोहरू चाहिँ हजुरहरूलाई मैले सुनाएँ होइन, त्यस्तो हुँदो रहेछ। कस्तो मलाई त डर लाग्यो क्या त्यस्तो हुँदा त। हेलो, गुड मर्निङ, नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम छु साथीहरू, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला है। आज चाहिँ म नयाँ दिन सँगसँगै नयाँ भ्लग लिएर आएको छु र म चाहिँ आज मेरो भ्लग चाहिँ अब त्यही हो, गाउँघरमा बसेपछि है हाम्रो दैनिकी त्यस्तै हो, घरको काम, बारीको काम, घाँस दाउरा गर्ने त्यस्तै हो। त्यही भएर आज पनि म माथि बारीतिर जाँदैछु बाख्रालाई घाँस काट्नु होइन, बाख्रालाई घाँस काट्नु जाँदैछु र मेरो भिडियोलाई सबैले हेर्दै जानु होला भन्दै अब म चाहिँ आजको भिडियो, मेरो बाटो यस्तो छ होइन, यसरी आएको छु। आइज, यो रागे कुकुर पनि यहाँ सँगसँगै आएछ मलाई पछ्याउँदै। यो कता गएको अब मलाई बाटो देखाउँदै हिँडेको। ल, यो बाटोमा यो सजियन ढलेछ। यो सजियन त एकदम कमलो हुन्छ क्या, किराले खान्छ फेदमा, अनि अलिअलि हावा आयो भने खर्ल्यापमै जान्छ, त्यस्तो हुन्छ। भ्याकुरा कराउँदैछ चाचा चुचु गर्दै। दिनदिनै पानी परेको परेकै छ साथीहरू है। हाम्रोमा चाहिँ तपाईँहरूकोतिर के कस्तो छ? बिहान चाहिँ अलिकति यस्तो हुन्छ होइन, पानी पर्दैन, अनि भरे 1-2 बजेदेखि चाहिँ पुरै पानी पर्छ है। त्यस्तो भइरहेछ अहिले चाहिँ, दिनदिनै त्यस्तो भइरहेछ। यस्तो सास बढ्यो क्या उकालो जाँदा, अनि त्यस्तो भएको छ साथीहरू। अनि म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, के भने मैले अस्ति नै एउटा मेरो यो पत्रङबारी गैरी टोल भन्ने भ्लगमा चाहिँ मैले यो सिनेमेटिक म्युजिक हालेको थिएँ होइन, कपिराइट फ्री भन्ने सिनेमेटिक म्युजिक थियो, अनि त्यो हालेको थिएँ है। त्यो नो कपिराइट भनेको त त्यो भनाइ मात्रै रहेछ, मलाई कपिराइट आयो है। अनि त्यहाँदेखि चाहिँ कपिराइट त्यसरी आएपछि त मलाई त कस्तो डर लाग्यो क्या, कस्तो नराम्रो फिल भयो। आमामामा, अब मेरो च्यानलमा दाग लाग्यो भनेर क्या, त्यस्तो भयो। अनि के गर्ने के गर्ने, कसरी हटाउने, अनि त्यहाँदेखि मलाई त एकदम चिन्ता बढ्यो। अनि चिन्ता बढेपछि अनि मैले टक्क युट्युबमै सर्च गरेर हेरेँ होइन, कपिराइट चाहिँ कसरी हटाउने भन्ने सर्च गरेर हेरेको, अनि त्यहाँ थुप्रै आयो। अनि त्यहाँदेखि मैले सर र त्यो हेरेपछि अनि त्यही अनुसारले गरेँ है, त्यही अनुसारले गरेँ। क्रोम ब्राउजरमा गएर वाइटी स्टुडियो खोलेर त्यहाँदेखि आफ्नो प्रोफाइलमा गएर चाहिँ अनि त्यहाँदेखि एउटा प्रोफाइलमा त्यो कन्टेन्टमा क्लिक गरेपछि अनि त्यहाँ कपिराइट भन्ने आउँदो रहेछ। अनि त्यसलाई क्लिक गरेर त्यहाँ हेरेपछि अनि तिनवटा अप्सन आउँदो रहेछ, तिनवटा अप्सन, डेलेट, ए डेलेट होइन, साउन्ड म्युट, रिप्लेस अनि ट्रिम। ट्रिम चाहिँ कट गरेर फाल्ने, त्यो जति म्युजिक भएको भाग चाहिँ कट गरेर फालिँदो रहेछ। अनि त्यो गर्दा साउन्ड म्युट गर्दाखेरि सबै साउन्ड म्युट हुन्छ अरे होइन, आफ्नो समेत। अनि मैले चाहिँ रिप्लेस गरेँ है। रिप्लेस गर्दा चाहिँ त्यसलाई रिप्लेस गरेपछि त्यहीँ अप्सन आउँदो रहेछ, नो कपिराइट गीत, त्यो चाहिँ युट्युबले त्यहाँ दिँदो रहेछ। अनि त्यसमध्येबाट एउटा छानेर प्ले गरेर सुन्ने होइन, अनि आफूलाई कुन मनपर्छ अनि त्यो चाहिँ टक्क रिप्लेस गरेपछि अनि उयो हुँदो रहेछ, आफूले कतिसम्म लगाएको छ म्युजिक त्यतिसम्म मात्रै ट्याक्क सेट हुँदो रहेछ है, अनि अरू चाहिँ कट हुँदो रहेछ। अनि त्यसो गरिदिएको होइन, त्यो गरेपछि अनि मैले भरे 1-2 घन्टापछि हेरेको होइन, कपिराइट त्यो आएको लेखेर आएको हटेको थियो, हट्यो, त्यहाँदेखि चाहिँ हट्यो कि, अनि ढुक्क भयो। त्यस्तो हुँदो रहेछ साथीहरू, यो जहीँ तहीँको त्यो नो कपिराइट भनेर लेखेको चाहिँ त्यो फेक हुँदो रहेछ क्या, फेक हुँदो रहेछ, कपिराइट लाग्ने रहेछ। अनि त्यस्तो भयो। अनि मलाई त है त्यस्तो कपिराइट आउँदा त मलाई कस्तो मन लाग्यो भने नि, अब अहिलेसम्म केही त्यस्तो देखाएको थिएन होइन। अनि त्यो कपिराइट भनेर आउँदा त मलाई त यस्तो कस्तो लाग्यो क्या, च्यानलमा दाग लाग्यो जस्तो लाग्यो क्या, च्यानलमा दाग त लाग्यो नि त होइन, अनि त्यस्तो लाग्यो। अनि त्यो गरेपछि चाहिँ सल्भ भयो, अहिले चाहिँ ढुक्क छु है। अब चाहिँ म कुनै पनि म्युजिक युज गर्दिनँ है, गर्नु पऱ्यो भने नि आफैले एउटा क्रिएट गर्दैछु होइन, यो एपहरू डाउनलोड गरेर त्यहीँदेखि आफूले एउटा म्युजिक क्रिएट गर्दैछु, तर भने जस्तो भएको छैन। त्यो म्युजिक चाहिँ एउटामा लगाइ हेर्छु होइन, त्यसमा चाहिँ के कस्तो हुन्छ भन्ने। त्यसो साथीहरू मेरो त्यस्तो भएको थियो है अस्ति एउटा भिडियोमा। अनि त्यहाँदेखि चाहिँ अनि यो अरू अरू चिजहरू पनि कस्तो कस्तो चिजहरू देखाउनु नहुने रहेछ, त्यस्तो भएर है। अनि अहिले चाहिँ ढुक्क भएँ, त्यो कपिराइट हटेपछि ढुक्क भएँ। हुनु चाहिँ कपिराइट लागेर 90 दिनमा त हट्छ अरे भन्ने पनि छ, च्यानललाई खासै नराम्रो पनि हुँदैन अरे होइन। त्यो चाहिँ पछि अब मोनिटाइज भएर केही त्यहाँदेखि पैसा आउने चाहिँ त्यो कम्पनीलाई जान्छ अरे, जसको अब म्युजिक लागेको छ उसकोमा जान्छ अरे, तर आफ्नो च्यानललाई चाहिँ खासै त्यस्तो नराम्रो चाहिँ हुँदैन भनेर अब भनेको सुनेको है, युट्युबतिर देखिन्छ, त्यही भयो। र साथीहरू त्यस्तो भयो। म चाहिँ आइपुगेँ मेरो बारीमा है। अब म चाहिँ यही बारीतिर अब कता, ओए कहाँ कुदेको हौ सेनाहरू, आमामामा पुरै त्यो मसँग आएको राखे कुकुर देखेर पो खेदाएको रहेछ त। ओए किन खेदाएको हाँ तिमीहरूले, अरे बाफ्रे। र त्यस्तो साथीहरू अब म चाहिँ यता घाँस काट्नु लाग्नु पर्यो होइन। मलाई भएको जुन त्यो कुरोहरू चाहिँ हजुरहरूलाई मैले सुनाएँ होइन, त्यस्तो हुँदो रहेछ। कस्तो मलाई त डर लाग्यो क्या त्यस्तो हुँदा त। अनि मैले अनि अब म्युजिकहरू चाहिँ कुनै पनि सुरु सुरुको भिडियोमा लगाएको थिएँ, तर त्यसमा चाहिँ कपिराइट आएको थिएन कि, लाउनु त लगाएको छु मैले सुरु सुरुकोमा। अनि तर त्यहाँदेखि पछि चाहिँ मैले कुनैमा नै युज गरिनँ। अनि हिजो अस्ति त्यो एउटा चाहिँ अलिकति त्यो यसो सर्र देखाउँदाखेरि सिनेमेटिक म्युजिक हालिदिउँ नि त भनेर हालेको त आमामा थर्कमान बनायो मलाई त कपिराइट लागेर। साथीहरू अब म चाहिँ बाँसझ्याङतिर लागेँ है, यता बारीतिर। यो बाँसहरू हेर्नु न, यसरी तामा पलाएको छ है, सरर यस्तो तामा छ है। हे हे आफू आफै जुत्दैछौ कि क्या हो? ए अल्झियो। साथीहरू मैले घाँस पनि काटिसकेँ है, घाँस काटिसकेर अब फेरि म घरतिर लाग्दैछु। र साथीहरू तपाईँहरूले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ र मेरो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टले नै अब मलाई भिडियो बनाउने हौसला बढाउनेछ है। र अब के छ के कस्तो छ कमी कमजोरी त्यस विषयमा पनि यसो सुझाव दिनुहोला। अब मेरो चाहिँ यस्तै छ अब यी दिनचर्या गाउँघरको, अब के गर्ने, जहिले पनि त्यही बारी त्यही घाँस मात्रै देखाउँछ भन्नुहुन्छ होला। अब के गर्ने, कामै त्यस्तो छ मेरो, कामै त्यस्तो छ साथीहरू।
कृपया मेरो भिडियोलाई चाहिँ अब हेला नगरिदिनु होला होइन। ओ माथि पहिरो गएछ, ओ माथि पनि बिचबाट पो गएछ पहिरो त गर्ल्याम्मै। यस्तो छ। अब बाख्रा पनि धेर छैन, एउटा बाख्रा छ है साथीहरू, त्यही भएर यति लान्छु, यसले बिहान बेलुका पुगिहाल्छ। अनि बिहान र दिउँसो चोकर दिन्छौँ होइन, त्यति भए भइहाल्छ बाख्रालाई। फेरि यस्तो उस्तो घाँस खानु खोज्दैन, मिठो मिठो खोज्छ बाख्राले घाँस पनि। खुट्टा यो उसले टोकेर क्या लामखुट्टेले कताको त सकबकाउँछ सकबकाउँछ। साथीहरू, म घाँस लिएर घर आइपुगिसकेँ है। घर आइसकेँ र अब मेरो आजको भिडियो चाहिँ यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु, त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.